वरिष्ठ प्रगतिवादी साहित्यकार आनन्ददेव भट्टको निधन, एमसीसीको पक्षमा बज्न थाल्यो राष्ट्रिय टेलिभिजनबाटै विज्ञापन। मनसुनी वायु अझै सक्रिय, आज पनि देशैभर पानी पर्ने। स्वयम्भू टोयलेट पार्क उत्कृष्ट 10मा, कक्षा 12 को परीक्षा नहुँदा विदेशमा पढ्न चाहनेहरू रोकिए। मेलम्ची खोलामा बाढी, मेलम्ची हेलम्बु सडक निर्माण अनिश्चित, बाढी पहिरोको कारण 4 दिन यता 12 जनाको ज्यान गयो। कोशी नदीमा वर्षकै उच्च बहाव, स्थानीय त्रसित। केपी ओलीसँग एकता गरेर ठूलो ज्ञान प्राप्त भयो, अब राजनीतिबाट बिदा लिएर संस्मरण लेख्न मन छ। ओलीलाई अर्को झट्का, एमाले सिफारिस गरेका माधव नेपालसहित 14 जनालाई कारबाही नगर्ने सभामुखको जवाब। सवा घण्टा काठमाडौँकै आकाशमा घुमिरह्यो चीनबाट आएको जहाज लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब, साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा समाचारलाई हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा आनन्ददेव भट्टको प्रसङ्ग। वरिष्ठ प्रगतिवादी साहित्यकार आनन्ददेव भट्टको 86 वर्षको उमेरमा अल्जाइमर रोगबाट निधन भएको छ। गत महिना अस्पतालमा उपचारपछि निवास कालिका स्थलमा बस्दै आएका उनको आज बिहान निधन भएको हो। लामो समय नेपाली साहित्य प्राध्यापक र प्रगतिशील चिन्तनमा सक्रिय उहाँका काव्य, खण्डकाव्य, स्मरण, समालोचना र निबन्ध लगायतका विधाका 2.5 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। उनका विशेष गरी साइली मैया, आमा बोलाउँछिन्, सन्तान बेसाल लगायतका कृतिहरू लोकप्रिय रहेका छन्। दर्शकवृन्द, कमेन्टमा उहाँको सम्मान स्वरूप हार्दिक श्रद्धाञ्जली लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। राजनीतिक रूपमा धेरै नै विवादितसँगै व्यापक विरोध बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा राष्ट्रिय स्तरका सञ्चार माध्यम AP1 HD टेलिभिजनबाटै विज्ञापन बज्न थालेको छ। नेपाल स्थित एमसीसी परियोजना कार्यान्वयन गर्ने कार्यालयले टेलिभिजन मार्फत विज्ञापन दिन सुरु गरेको हो। एमसीसी आफ्नै देशको फाइदाका लागि आएको हो। एमसीसी परियोजनाले विद्युत उत्पादन गरिदिएपछि विदेशमा पनि निर्यात गर्न सकिने र देशको आर्थिक समृद्धि हासिल गर्न सकिने भन्ने भिडियो संवादमा उल्लेख गरिएको छ। भिडियो संवाद सकिएपछि एमसीसी र त्यसका विभिन्न पक्षमा विस्तृत जानकारी प्राप्त गर्नका लागि भन्दै वेबसाइट www.mcc.gov visit गर्न सक्नुहुनेछ भनेर उल्लेख गरिएको छ। AP1 HD टेलिभिजनमा प्रसारित कार्यक्रममा एमसीसीको लगानीलाई देशको भविष्यका लागि गरिने लगानी भनेर उल्लेख गरिएको छ। गत वर्ष असार 16 गतेभित्र संसदबाट पारित भइसक्नुपर्ने एमसीसी अझै पारित हुन सकेको छैन। परियोजनाले अमेरिकी हस्तक्षेप यसको विपक्षमा अहिले गाउँ गाउँसम्म विरोध रहेको छ। दर्शकवृन्द, देशमा यति बेला एमसीसीको चर्को आलोचनासँगै चर्चा भइरहेको छ। यस विषयमा तपाईँको धारणा के छ? एमसीसी राष्ट्रको लागि घातक हो भन्नेले नो एमसीसी भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। स्विडेनमा भएको विश्व पानी महोत्सवका अवसरमा सफाई विधामा नेपालको सार्वजनिक शौचालय उत्कृष्ट 10मा पर्न सफल भएको छ। सोबी वर्ल्ड वाटर विक नाम दिएको महोत्सवमा सरफाती सेनिटेसन च्यालेन्ज सत्र सञ्चालन गरिएको थियो। उक्त सत्रमा विश्वभरबाट निवेदन दिएका 80 सरसफाई सञ्चार संस्थामध्येबाट 10वटा छानिएको थियो, जसमा सफाई अभियन्ता प्रकाश अमात्यको अवधारणामा बनेको टोयलेट पार्क पनि परेको थियो। उत्कृष्ट 10 परेका मध्ये उत्कृष्ट 5 छनौट हुनेछ। सेप्टेम्बरमा हुने उक्त अन्तिम घोषणामा पहिलो हुनेले $1 लाख राशिको पुरस्कार जित्नेछन्। अमात्यले भने अब योभन्दा अगाडिको छनौटमा के हुन सक्ला भनेर भविष्यवाणी गर्न मिल्दैन, तर विश्वका उत्कृष्ट 10मा पर्न सफल हुनु नै हाम्रो लागि निकै ठुलो कुरा हो। सरसफाइमा रचनात्मक तरिकाले अपनाउनेलाई प्रोत्साहन गर्न प्रतिस्पर्धाका रूपमा छनौट गरिएको हो। त्यसै गरी अब अर्को समाचार। मेलम्ची खोलामा आएको बाढीले निरन्तर कटान गरेपछि मेलम्ची हेलम्बु सडक निर्माण अनिश्चित बनेको छ। गत असार 1 गतेपछि आएको बाढीले भत्काएको सडक पटक पटक बनाएर यातायात सञ्चालन गरे पनि निरन्तरको बाढी र कटानले गर्दा सडक पुनः अवरुद्ध भएको छ। सडक सञ्जाल नहुँदा मेलम्चीदेखि माथिल्लो भेगका नागरिकले शास्ति भोग्न परेको छ। सडक नहुँदा पुल निर्माण समेत बाधा पुगेको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। लगभग यति बेला पुल निर्माणको काम सकिनै लाग्यो, बाटो नभएर सामान ल्याउनै पाइएन, समस्या भयो, उहाँले भन्नुभयो। आगामी दशैंसम्ममा अस्थायी आवास निर्माणको काम सक्ने र प्रभावितलाई स्थानान्तरण गर्ने गाउँपालिकाका योजनामा समेत अहिलेको बाढी प्रभाव पारेको छ। निरन्तरको वर्षाका कारण अहिले पनि मेलम्ची खोलामा बाढी आउँदा हेलम्बुदेखि सिपाघाटसम्मका नदी किनारमा बस्ती जोखिममा परेका छन्। त्यसैगरी अब अर्को समाचार, चीनको छेन्दोबाट काठमाडौँ आउँदै गरेको सिचुवान एयरको जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा ओभरसुट गर्नु परेको छ। त्यस क्रममा सो जहाजले 1 घण्टाभन्दा बढी आकाशमा फन्को लगाउनु परेको जनाइएको छ। मौसम खराबीले विमानस्थलको भिजिबिलिटी कमजोर हुँदा अवतरणका रूपमा जहाजले ओभरसुट गर्नु परेको विमानस्थलले जनाएको छ। आज बिहान 6:29का लागि अवतरण समय तालिका रहेको उक्त जहाजले अवतरणका क्रममा इमाडोल नजिकबाट ओभरसुट गरेको थियो। उक्त जहाज बिहान 7:51 जाँदा अवतरण भएको विमानस्थलले जनाएको छ। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आफू राजनीतिबाट बिदा लिने मनस्थितिमा पुगेको बताएका छन्। उनले युवाहरूलाई राजनीतिक नेतृत्वमा आउन आह्वान समेत गरेका छन्। युवाहरूलाई राजनीतिको जिम्मेवारी दिएर आफूले बिदा लिने संस्मरण लेख्ने उनको भनाइ छ। युग कम्युनिस्ट लिग वाइसिएलको राष्ट्रिय भेलालाई काठमाडौँबाट सम्बोधन गर्दै प्रचण्डले समाजवादी क्रान्तिको नेतृत्व गर्ने अवसर युवालाई भएको र त्यसका लागि तयारीमा लाग्न भनेका छन्। मलाई छिटोभन्दा छिटो राजनीतिबाट बिदा लिएर संस्मरण लेख्ने मन छ, तर युवाहरू तयार नहुँदासम्म मैले छुट पाउने देखेको छैन। छिट्टै तपाईँहरूले नेतृत्व लिनुपर्छ। हामी छिट्टै युवाहरूलाई नेतृत्वमा स्थापित गराउँछौँ, त्यो भनेको भोलि नै होइन, प्रचण्डले भने। दर्शकवृन्द, अबको राजनीतिमा युवाहरू आउनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? रवि लामिछाने टिम राजनीतिमा आएको हेर्न चाहने को को हुनुहुन्छ? कृपया कमेन्टमा सबैजनाले लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार, सोमबार बिहान देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। काठमाडौँ उपत्यका आसपास गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो पनि देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविद राजु प्रधानाङ्गले जानकारी दिए अनुसार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको बताएका छन्। बाढी पहिरोका कारण पछिल्ला 4 दिनमा 12 जनाको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएको छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो कुरा जनाएको छ। प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालका अनुसार करिब 5000 घर डुबानमा परेका छन्। 90,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। केही दिनदेखि वर्षाले रूपन्देही, नवलपरासी, कपिलवस्तु, कैलाली, बाँके, दाङ, सुर्खेत, काभ्रे, पाल्पा, सिन्धुपाल्चोक, दार्चुला, बझाङ, उदयपुर, सिराहा, सर्लाही, रौतहट, धनुषा, झापा लगायतका जिल्लामा बढी असर गरेको छ। त्यसैगरी अब ओलीको प्रसङ्ग। नेकपा एमाले छाडेर नयाँ पार्टी समेत दर्ता गरिसकेका माधव कुमार नेपालसहित 14 जनालाई कारवाही नगर्ने निर्णय सभामुख अग्नि सापकोटाले जानकारी दिएका छन्। कारवाहीका लागि गरेको सिफारिस कार्यान्वयन नगर्ने जवाब दिएका हुन्। निर्वाचन आयोगले नयाँ दल दर्ता भएको सूचना पठाएकाले सांसदलाई कारवाही नगर्ने निर्णय सभामुख सापकोटाले गरेका हुन्। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी दर्ता भएको पत्र भदौ 11 गते संसद सचिवालयलाई प्राप्त गरेको बताएका छन्। त्यसैगरी अब कक्षा 12 को परीक्षा सम्बन्धी जानकारी। कक्षा 12 को परीक्षा पटक पटक स्थगित हुँदा विदेश पढ्न जाने तयारीमा रहेका विद्यार्थीहरूलाई मारमा परेका छन्। गत जेठ 26 गते हुने भनिएको कक्षा 12 को परीक्षा कोरोना महामारी फेरि बढ्न थालेपछि सरकारले स्थगित गरेको थियो। त्यसपछि पुनः साउन 31 गतेदेखि तय भएको परीक्षा पनि कोरोना महामारीकै जोखिमका कारण स्थगित भयो। दोस्रो पटक परीक्षा स्थगित भएको 3 हप्ता बितिसक्दा पनि राष्ट्रिय परीक्षा बोर्डले अर्को परीक्षा मिति तोक्न सकेको छैन। विद्यार्थीको अत्यन्तै धेरै चिन्ता रहेको छ। परीक्षा स्थगित हुँदा एक वर्ष त्यसै खेर जाने जोखिम बढेको विद्यार्थीहरूको गुनासो छ। अमेरिकामा नर्सिङ पढ्न जाने तयारीमा रहेकी निर्वाणा महतले कक्षा 12 को परीक्षा नभएकै कारण आफ्नो एक वर्ष खेर जाने जोखिम बढेको बताइन्। कन्सल्टेन्सीले यो महिनाभित्र परीक्षा भयो भने मिल्छ, नभए अर्को वर्ष मात्रै मिल्छ भनेको छ, उनले भने। दर्शकवृन्द, कक्षा 12 को परीक्षाको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्न नबिर्सिनुहोला।
हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका र महत्त्वपूर्ण काम लाग्ने समाचारहरू यति नै। हरेक दिन महत्त्वपूर्ण र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।